श्रृङ्खलामा म हार्दिक स्वागत गर्न चाहन्छु। म गोपाल बराइली, रेडियो धनकुटा एफएमबाट। हामी चियासँग कविता कार्यक्रममा छौँ र चियासँग कविता कार्यक्रममा यो 12औं श्रृङ्खलासम्म आइपुग्दाखेरि रेडियो धनकुटा एफएमले संयोजन गरिरहेको छ र हामीले यो चियासँग कविता कार्यक्रम साहित्यिक जमघटका लागि मात्रै आयोजना गरेका हौँ र धनकुटाको साहित्यिक क्षेत्रमा एउटा टेवा पुगोस् भन्ने हेतुले हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। यो 12औं श्रृङ्खलामा म औपचारिक रूपमा कार्यक्रम अघि बढाउन चाहन्छु। यहाँ अतिथि आसन ग्रहण गर्दाखेरि हामीले मर्यादा क्रम भन्दा पनि सबैलाई समान हैसियतले हामीले निर्धारण गरेका छौँ। त्यसमा मर्यादा क्रमलाई ख्याल नगरिदिनु होला। हामीले सबैलाई समान गरेको हुनाले त्यसलाई अन्यथा ठानिदिनु हुने छैन भन्ने अपेक्षा गर्दै म कार्यक्रम अघि बढाउन चाहन्छु। अब म कार्यक्रममा यो चियासँग 12औं श्रृङ्खलामा प्रमुख अतिथि आसन ग्रहण गरिदिनु हुन म नेपाल पत्रकार महासङ्घ धनकुटाका अध्यक्ष विदुर खवासज्यूलाई म अनुरोध गर्न चाहन्छु। विशेष अतिथिका लागि म नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष तथा नेपाली काङ्ग्रेस धनकुटाका सचिव पनि हुनुहुन्छ, उद्योग वाणिज्य सङ्घका अध्यक्ष पनि हुनुहुन्छ विजय सन्तोषी राई, उहाँलाई म विशेष अतिथि आसन ग्रहणको लागि हार्दिक गर्न चाहन्छु। अतिथि आसन ग्रहणका लागि म घनश्याम बराल औलाली सरलाई म अतिथि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। म अतिथि आसन ग्रहणका लागि कवि ध्रुव पौडेल एलेक्सलाई म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कवि बद्रीनाथ अधिकारी हुनुहुन्छ, उहाँलाई म अतिथि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी फोटो पत्रकार सङ्घ धनकुटाका फोटो पत्रकार महासङ्घ धनकुटाका अध्यक्ष हुनुहुन्छ कविराज घिमिरे, उहाँलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पत्रकार विकास घिमिरे हुनुहुन्छ, म उहाँलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। रेडियो धनकुटा एफएमका सञ्चालक समिति सदस्य सन्देश बिहानी हुनुहुन्छ, म उहाँलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। प्रेस चौतारी नेपालका केन्द्रीय सदस्य सन्तोष रुचाल हुनुहुन्छ, म उहाँलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल पत्रकार महासङ्घ धनकुटाका उपाध्यक्ष रबिन कटेल हुनुहुन्छ, म उहाँलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कवि तथा साहित्यकार तथा धनकुटा बहुमुखी क्याम्पसको उपप्राध्यापक मिन प्रसाद अधिकारी हुनुहुन्छ, म उहाँलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जयादेवी पोखरेल हाँडीखर्क सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष पनि हुनुहुन्छ, कवि पनि हुनुहुन्छ, म उहाँलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पत्रकार महासङ्घ धनकुटाका सहसचिव तथा प्रेस सेन्टर नेपाल कोशी प्रदेशका सचिव ईश्वर थापाज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पत्रकार तथा कवि सन्तोष सुवेदीज्यूलाई म अतिथि आसन ग्रहणका लागि उपस्थित के अरे आउनुभएको छ, उहाँलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यहाँ हामीसँग थुप्रै हुनुहुन्छ, तुलसा पौडेल मिस हुनुहुन्छ, उहाँलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धनमाया दिदी हुनुहुन्छ, षष्टिका मिस हुनुहुन्छ, अस्मिता राई हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्दै अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। डेभिड ठाडा मगर हुनुहुन्छ, उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी रेखा खत्री हुनुहुन्छ, छेत्री हुनुहुन्छ, रेखा छेत्री, उहाँलाई पनि म कवि हुनुहुन्छ, उहाँलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी चियासँग कविता कार्यक्रममा छौँ र हामी यो चियासँग कविता कार्यक्रम चाहिँ रेडियो धनकुटा एफएम 106.2 मेगाहर्जले प्रत्यक्ष प्रसारण गरिरहेको छ। यसको फेसबुक पेजबाट पनि हामीले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यो एउटा धनकुटामा कवि साहित्यकारहरूको एउटा जमघट गर्ने एउटा माध्यम पनि हो, यो एउटा साझा प्लेटफर्म हो। चियासँग कविता नाम गरिएको भए पनि यसमा हामीले गीत भन्छौँ, गजल भन्छौँ, कविता भन्छौँ, मुक्तक भन्छौँ र यसमा हामीले साहित्यसँग जोडेर केही छलफल पनि गर्छौँ। त्यसले गर्दा पनि यो एउटा साझा प्लेटफर्म हो भन्ने हामीलाई लाग्छ। हामीले त्यसरी नै निर्धारण गरेका पनि छौँ। अब म कविता सुरुमा आज चाहिँ म आफ्नै कविताबाट सुरुवात गर्छु, त्यस पछाडि म बद्री सरको कविता हामी सुन्नेछौँ। किनभने बद्री सर तयारी अवस्थामा हुनुहुन्न, त्यही भएर मैले आज मेरो आफ्नै कविताबाट सुरुवात गरेँ है सर। म मेरो कविताको शीर्षक छ चिनामा नलेखिएको भाग्य। मेरो कविताको शीर्षक। तिमीले चिनामा लेखिएको भाग्य भेट्यौ, मैले चिनामा नलेखिएको भाग्य भेटेँ। बस फरक यति हो, तिमीले दरबार भेट्यौ, मैले सडक भेटेँ। बदलिरहन्छन् जीवनका रेखाहरू, मोडिनु पर्ने छिनछिनमै ड्राइभरले स्ट्रिङ्स मोडे जस्तै। बस तिम्रो बाटो सोझो थियो, मेरो बाटो अलिक बाङ्गो, बाइरोडको बाटो जस्तो। मैले आफ्नो लागि बाटो आफै खन्दै हिँडेँ, डोजरले पनि आफ्नो डोजरले पनि आफू हिँड्ने बाटो आफै खने जस्तो तिमी डोजरले समयको बाटो हिँड्यौ, म काँडा पन्साउँदै हिँडे, पत्थर फोड्दै हिँडे एकहोरो भित्तामा पिपल उम्रे जस्तै। कहीँ कतै लेखिएको थिएन कागजमा, न हत्केलाका रेखामा थिए शब्दचित्र। तिमी उक्लिँदै गर्दा भाग्यका टाकुराहरूमा म उर्लँदै थिएँ भर्याङ बिना भाग्यका सिँढीहरू। आखिर तिमी पुग्छौ माथि माथि आकाशमाथि, बेलन उडे जस्तै म पुगे त्यही धुलोमा उही माटोमा। आकाशमाथि बस्न ओ महाशय, आकाशमाथि बस्न सक्छ को? आकाशमाथि हावामा, बादलमा, पानीमा या तिम्रा कल्पनाहरू? बस यतिमै नापिन्छन् हाम्रा हैसियतहरू। कहिले काहीँ बाटो बाटो जस्तै लाग्दैन, किनकि बाटो तिमी जस्तै भइदिन्छ र तिमी त्यही बाटो जस्तै भइदिन्छौ जुन बाटो तिमी पूर्व हिँड्छौ र म पश्चिम। सायद एउटै बाटो हिँड्न चिनामै लेखिएन भाग्य, त्यही भएर होला तिमी चिनामा लेखिएको भाग्य भेट्छौ, म चिनामा नलेखिएको भाग्य भेट्छु। हजुर, मैले कविता यसरी नै प्रारम्भ गरेँ। हामी चियासँग कविताको यो बाह्रौं श्रृङ्खलाको सुरुवात भइसकेको छ। अब एउटा सिर्जनाको लागि म बद्री अधिकारी सरलाई म निम्ता गर्न चाहन्छु। त्यस पछाडि
बाटो छ कि छैन भनेर।
सन्तोष सुवेदीलाई म तयारीको लागि अनुरोध गर्न चाहन्छु।
हजुर, धेरै धन्यवाद कार्यक्रम सञ्चालक गोपाल सर, कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूमा सबैमा म हार्दिक नमन भन्न चाहन्छु। 12औं श्रृङ्खलासम्म आइपुग्दा पनि केही नयाँ बिम्ब भेटिन्छ कि भनेर आउने गरेको, आफू नयाँ नभएपछि पुरानैमा अल्मलिँदो रहेछ मान्छे, त्यस्तो केही भेट्न सकिनँ। सन्तोषमा सुख भनेर भन्छन्, सन्तोषमा सुख भनेर भन्छन्, अभावमा दुःख भनेर बुझ्छन्। अभाव बाँचे तक सुख कहाँ, सुख मिल्छ कहाँ, सन्तोष फोस्रो सुख दिन्छ कहाँ। अभाव बाँचे तक सुख मिल्छ कहाँ, सन्तोष फोस्रो सुख दिन्छ कहाँ। एउटा गाउँलाई बिम्ब बनाएर लेख्न खोजेको थियो, त्यत्तिकै कोरेको रफ छ, अब पढौँ कि नपढौँ भन्ने भने एक दुई लाइन पढ्छु, बिचैमा छोड्न पनि सक्छु। हजुर, गाउँ जानुपर्छ, यता बाटो खनिदिएको छ हाम्रोतिर जाने, अनि अब त्यही सम्झना पनि आयो, गाउँ जानुपर्छ। मैले गाउँ जानुपर्छ जहाँ मेरो नेपाल देख्न पाइन्छ। देश त्यहाँ नेपाली वेशभूषा र संस्कृति छ, त्यही मेरो देश छ, म जन्मेको भूमि, मेरी आमाको प्रसव पीडाको छटपटी, मेरो सालनाल पनि त त्यही छ। मैले गाउँ जानुपर्छ। मेरो बाबाले बनाउनु भएको सानो झुप्रो घर, तुलसीको मोठ, गाईको गोठ र बाख्राको खोर पनि त्यही छ। खेत खला, पाखा बारी र खोरिया खर्कहरू पनि त्यही छन्। त्यसैले मैले गाउँ जानुपर्छ। मेरी आमाले पानी बोक्नु भएको पँधेरो, खाना बनाउनु भएको चुलो चौको अनि दाउराको खलियो पनि त त्यही छ। साँझ बिहान बडारीको आँगन, रातो माटोले लिपेको मेरो सुन्दर घर त्यही छ, मेरो सानो स्वर्ग त्यही छ। त्यसैले मैले गाउँ जानुपर्छ, त्यहाँ मेरो नेपाल देख्न पाइन्छ, त्यहाँ मेरो नेपाल देख्न पाइन्छ। जहाँ दाईँ बरदो र लैबरीको भाका सुन्न पाइन्छ, बेठी लगाएर रोपाइँ गरिन्छ, कञ्चै बाजा र लौमती बाजा बजाएर जनता जान पाइन्छ, जनता जान पाइन्छ। छङछङ बग्ने खोला, पेशीका रमाइला फाँट, मेरो जन्मको साथी, मैले खेले हुर्के बढेको घर आँगन, गोठालो खेतालो गरेको वन पाखा त्यही छ। त्यसैले मैले गाउँ जानुपर्छ। जहाँ संसारी पूजा गरिन्छ, गोठधुप, धुल पूजा र कुल पूजा गर्ने गरेको पुण्यभूमि छ, त्यही छ। उकाली ओह्राली भन्ज्याङ चौतारी र गोरेटो बाटोभरि ओहोर दोहोर गर्ने, मलाई माया गर्ने थुप्रै मायालु मनहरू त्यही छन्। त्यसैले मैले गाउँ जानुपर्छ। रमाइला चाडपर्व, हाट बजार र मेला लाग्ने, खोला बगर बिर्सनै नसकिने निङ्गेर चौतारी पिङका सही सही बाँसुरीको सुरिलो स्वर ढाकाहरू छाडेर हिँड्नु पर्दा मेरो कलेजा चिरिएको छ। त्यसैले मैले गाउँ जानुपर्छ। जहाँ मेरो बालपन छ, मैले कखरा चिनेको विद्यालय, भुलोटे पार्टी, साँझ बिहान पूजा गरेको देवीथान र शिवालय त्यहीँ छ। जहाँ नेपाली पोसाक र नेपाली औजार बनाउन सिकाइन्छ, तारै मालेर हलिदाईको आवाज सुन्न पाइन्छ। आवाज सुन्न पाइन्छ। त्यसैले गाउँ जानुपर्छ। बिर्सिएर बिर्सिनै नसकिने आँसु पसिना र रगतले भिजेको मेरो देशको रातो माटो त्यही छ। ठुलो चप्लेटी ढुङ्गो र अग्लो सिमलको रुख र ठुलो बरपिपलको चौतारी, ठुलो आहाल त्यही छ, जहाँ माना पाथी भर्न पाइन्छ, मोही भर्न पाइन्छ, नाङ्लो निफन्न र केलाउन पाइन्छ। मेरो मुटु त्यहीँ छुटेको छ, मेरा आफन्तहरू त्यहीँ छुटेका छन् वा बितेका छन्। त्यसैले मैले गाउँ जानुपर्छ। कति कति छुट्दैछ। जहाँ थुप्रै चरीहरूको चिरबिर सुन्न पाइन्छ, जहाँ लाली गुराँस र धुपीहरूको वन छ, जहाँको भूमिमा चुनाखरी र चम्पा चम्पा चाप र चमेलीहरू फुल्छन्, सेतो टल्किने हिमाल र बग्दै गरेको पुण्य सलिला अनि अगाडि आँखै अगाडि देख्न पाइन्छ। जहाँ कला संस्कृति साहित्यको भण्डार छ, जहाँ दया माया र मायालुहरूको बस्ती छ, जहाँ ईश्वर आफै रमाउँछ, जहाँ सबै सबै स्वर्ग नै स्वर्ग जस्तो छ, जहाँ मेरो नेपाल छ, त्यहाँ विदेशिएको मेरो छोरोलाई यी सबै दृश्य परिदृश्यहरू मैले देखाउनु छ, मेरो देश र गाउँको बारेमा चिनाउनु छ। त्यसैले मैले गाउँ जानुपर्छ, म गाउँ जानु छ। धन्यवाद।
धन्यवाद बद्रीनाथ अधिकारीज्यू। उहाँले चियासँग कविता कार्यक्रमको सबै श्रृङ्खलाहरूमा प्राय आइरहनु भएको छ, एकाध छुट्यो होला, तैपनि उहाँ जस्तो अग्रजले हामीलाई आएर आफ्ना मुक्तकहरू सुनाएर, आफ्ना कविताहरू सिर्जनाहरू सुनाएर हामीलाई प्रेरणा दिइरहनु भएको छ। उहाँलाई हामी चियासँग कविता परिवार हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। अब म निम्ति आउँछु सन्तोष सुवेदीज्यूलाई। उहाँ राम्रो पत्रकार पनि हुनुहुन्छ, सङ्गालो खबरमा पनि काम गर्नुहुन्छ, गोर्खापत्र दैनिकमा पनि काम गर्नुहुन्छ। यस पछाडि हामी मिन प्रसाद अधिकारीका कविता सुन्नेछौँ। यस पछाडि अहिलेलाई सन्तोष सुवेदी।
धन्यवाद गोपाल दाई। चियासँग कविताको यो 12औं श्रृङ्खलासम्म आइपुग्दा केही केही श्रृङ्खलाहरू छुटे कार्यव्यस्तताका कारण। म मेरा केही मुक्तकहरू वाचन गर्छु। बाध्यता परी हिजो घर छाडियो, बाध्यता परी हिजो घर छाडी गयो, बालापनसँगै थुप्रै रहर छाडी गयो, नचाहँदा नचाहँदै सोचेको जिन्दगी, नचाहँदा नचाहँदै सोचेको जिन्दगी, हिजो गाउँ आज सहर छाडियो। अर्को मुक्तक। पानी आयो खोलाबाडी सँगै गयो, पानी आयो खोलाबाडी सँगै गयो, बगाएर लग्यो एउटा झाडी सँगै गयो, बिहान अनि दिउँसो, बिहान अनि दिउँसो सँगै खेल्ने साथी, चढ्यो प्लेन कमाउन खाडीसँगै गयो। अर्को मुक्तक। भएर पनि नभएको तिम्रो उपचार के गर्नु, भएर पनि नभएको तिम्रो उपचार के गर्नु, अनुभूति बिनाको लगानी लगाएर के गर्नु, प्रेम सफल बनाउन फरकिलो विचार चाहिन्छ, प्रेम सफल बनाउन फरकिलो विचार चाहिन्छ, भेट हुँदा मुन्टो लुकाउने तिम्रो व्यवहार के गर्नु। एउटा अन्तिम मुक्तक वाचन गर्छु। बनायौ हिजो शिर अनि आज पाउ बनायौ, बनायौ हिजो शिर अनि आज पाउ बनायौ, कहिले खुसी कहिले दुःखको घाउ बनायौ, चाहेकी रहेछौ ढिलो चाँडो छुट्न आखिर, चाहेकी रहेछौ ढिलो चाँडो छुट्न आखिर, भाग्य लुटेरै तिमीले केतु अनि राहु बनायौ। धन्यवाद।
उहाँले अन्त्यमा निकै दमदारसँग प्रस्तुति गर्नुभयो, गजल सुनाउनु भयो, मुक्तक सुनाउनु भयो। त्यसका लागि कवि सर्जक सन्तोष सुवेदीलाई धेरै धेरै धन्यवाद, आभार पनि व्यक्त गर्न चाहन्छु। हामी अतिथि आसन ग्रहणकै क्रममा छौँ। कवि तथा गीतकार भूषण श्रेष्ठ हुनुहुन्छ, उहाँलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब म निम्ति आउँछु मिन प्रसाद अधिकारी, त्यस पछाडि हामी रेखा छेत्रीका सृजनाहरू सुन्नेछौँ। अहिलेलाई कवि तथा उहाँ धनकुटा बहुमुखी क्याम्पसमा पढाउनुहुन्छ, हामी जस्ता विद्यार्थीहरू धेरैलाई पढाउनुहुन्छ, मेरो सहकर्मी साथी पनि हुनुहुन्छ। अब म उहाँलाई निम्ति आउँछु मिन प्रसाद अधिकारी।
धन्यवाद गोपाल सर। आज 12औं श्रृङ्खला, बिचमा अलिकति ग्याप भयो, 6 कि 7 श्रृङ्खला पछाडि आउने समय मिलेको थिएन। केही साथीहरूले भन्दै हुनुहुन्थ्यो कविता सकियो कि क्या हो भन्नुहुन्थ्यो, मैले होइन समय नमिलेर हो भने होइन। त्यसर्थले कविता निरन्तर जन्मिरहेका छन्, जन्मिने छन् र कवि मनहरू पनि जन्मिरहेका छन्। साह्रै खुसी लागेको छ। आज मेरो एउटा कविता रहेको छ यो श्रृङ्खलामा। मैले सबैलाई एकमुष्ट यहाँबाट नमन गरेँ, सम्बोधन एकमुष्ट गरेँ, सबैलाई नमन गरेँ। र आज मलाई लाग्छ अन्तिममा कविताको बारेमा विश्लेषण हुँदैन भने मैले अलिकति मेरो कविताकै बारेमा पहिले विश्लेषण गरेर मात्रै सुरु गर्नुपर्छ कि जस्तो ठाने। यो मैले लेखेको एकदमै शृङ्गारिक कविता छ र यो पत्र शैलीको कविता हो। यसको जवाफ अर्को श्रृङ्खलामा आउनेछ। यो पत्र शैलीको हो भनेपछि यो अहिले एक प्रेमीले पत्र लेखे, अब प्रेमिकाको तर्फबाट आउने पत्र अर्को श्रृङ्खलामा म भन्नेछु कविताका रूपमा। र मेरो कविताको शीर्षक छ अधुरो सम्बोधन। प्रिय, प्रिय, तिमीलाई प्रिय भन्ने हिम्मत अझै बाँकी नै पो रहेछ मसँग। अब कुनै शब्दले तिमीलाई सम्बोधन गर्न छाडे पनि यो सास, यो धड्कन, यो मन तिमीमै अडिएको छ। तिमी गएको दिन, तिमी छिट्टो हिँड्न खोजेको दिन म उभिएको थिएँ। मैले भेटिन चाहेँ तर सकिन, मैले बोल्न चाहेँ तर सकिन। तिमी बरु खुरुखुरु हिँड्यौ, म थचक्क बसेँ, किनभने मलाई थाहा थियो कुनै कुरा मैले भने मात्रै भने तिमी फर्किएर आउने थियौ, तिम्रो गन्तव्य तोड्न सक्थ्यौ, जुन मसँग हिम्मत थिएन कि तिमीलाई पुनः पुनः टुट्न दिउँ। त्यही भएर म चुप बसेँ, चुप लागेँ अनि मौन रहेँ, जुन मौनताले नै मैले तिमीलाई विदाई लेखेँ र मौनतामै राखेँ। तिमी गयौ, तिमी हरायौ, तिमी गयौ, तिमी हरायौ, तापनि तिमीले मलाई बिर्सियौ भन्ने लाग्दैन र बिर्सिन्छौ जस्तो पनि लाग्दैन। बरु तिमी बिर्सन नसक्ने सम्झना बनेर टाढा जान चाहेकी छौ जस्तो लाग्छ। मलाई माया गर्न छोडेकी थिएनौ, तर सायद समयसँगै थाक्यौ होला। हामीले कोरेको सपनाको भार नै बढी थियो, त्यो भार बोक्दै बाँच्न गाह्रो भयो होला। म दोषी छु, म दोषी छु, थाहा छ मलाई, तर तिमीलाई बाँध्न चाहिन। र मलाई यो पनि थाहा छ, बाँधेको प्रेम कहिल्यै स्वतन्त्र बाँच्दैन, तर तिमी स्वतन्त्रतापूर्वक उन्मुक्त हाँस है भन्ने चाहना म भित्र अझै जीवित छ। प्रिय, अहिले म शब्दहरूमा बाँचेको छु, जुन तिमीलाई कहिल्यै पठाउन सकिन। पुरा हक गुमाएर अधुरो सम्बोधनमा यो पत्र कोर्दैछु। कुनै दिन कुनै सन्देशको काँधमा तिम्रो नजर परोस् र तिमीलाई थाहा होस् कि म उही छु, उस्तै छु र तिम्रै यादमा छु। तिमीले यो सन्देश पढ्दैछौ भन्ने थाहा पाऊ, म अझै पनि तिमीलाई याद गरिरहेको छु, तिम्रै कल्पनामा हराइरहेको छु। तर अब तिमी मेरी हौ भन्ने दाबी होइन, तिम्रो सफलताको प्रार्थना बनेर सधैँ जसो तिमी बिना, तिमीसँग यो अधुरो सम्बोधन बनेर, कुनै समयको तिमी भित्रको म बनेर, कुनै समयको तिमी भित्रको म बनेर। धन्यवाद।
धन्यवाद मिन सर, उहाँले साह्रै राम्रो सृजना प्रस्तुत गर्नुभयो, त्यसका लागि उहाँलाई धेरै धेरै धन्यवाद। म अतिथि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु रमेश चन्द्र अधिकारी, कवि, लेखक तथा पत्रकार, नेपाल पत्रकार महासङ्घ धनकुटा शाखाका सल्लाहकार पनि हुनुहुन्छ। उहाँलाई म स्वागत गर्दै अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। अब म एउटा सिर्जना प्रस्तुतिको लागि रेखा छेत्रीलाई अनुरोध गर्न चाहन्छु। त्यस पछाडि हामी जयदेवी पोखरेलका केही कुरा सुन्नेछौँ। अहिलेलाई रेखा छेत्री, उहाँ गण्डकी प्रदेशको चेली हुनुहुन्छ, धनकुटाको बुहारी हुनुहुन्छ। उहाँले फेसबुक सामाजिक सञ्जालमा सिर्जनाहरू प्रस्तुत गर्नुहुन्छ, गरिराख्नु भएको छ र नयाँ नेपाल साप्ताहिक पत्रिकामा पनि उहाँले धेरैवटा सिर्जनाहरू प्रस्तुत गरिरहनुहुन्छ, छापिरहनुहुन्छ, उहाँको सिर्जनाहरू छापिन्छन्। त्यस कारणले आज उहाँलाई यहाँ निम्ताएको छु। उहाँ आज चाहिँ यो चियासँग कविताको पहिलो पटक उहाँ आज यहाँ सहभागिता जनाउँदै हुनुहुन्छ। अबको पालो रेखा छेत्री।
धन्यवाद। नमस्कार सबैजनालाई। म पहिलोचोटि अगाडि माइकमा अगाडि बोलेको नै पहिलो फर्स्टचोटि हो। त्यति राम्ररी बोल्न नि आउँदैन, अनि त्यति राम्रो लेख्न पनि आउँदैन, अलिअलि हल्का। पहिल्यै लेखेको कविता छ, म सुनाउँछु। मैले यो कविता चाहिँ 2077 सालतिर लेखेको होला सायद। त्यस्तै मैले प्यारो बाबाप्रति समर्पित भनेर मैले बाबाको मृत्यु पछाडि लेखेको थिएँ। त्यो कविता म सुनाउँछु। जब जीवन थियो साथमा कोही थिएन, जब मृत्यु आयो। जब जीवन थियो साथमा कोही थिएन, जब मृत्यु आयो साथ दियो सबै आए यहाँ। मलामीको भिड थियो म जन्ने ठाउँमा, हे भगवान भन्दै रुँदै थिए मेरो नाउँमा। जब म छटपटिँदै वर्षौँ बेडमा परेको थिएँ, मेरा आफन्त पनि पर पर सरेका थिए। म वर्षौँ दिशा पिसाबमा डुबे अनि गनाए, मेरो नजिक आउन लाग्यो सबैलाई थियो मनाई। आज त्यही गनाउने शरीर पालै पालो बोकी रुँदै थिए छोराछोरी टाउको ठोकी ठोकी। फरक त पायो होला नि म हुँदा र नहुँदाको भावना, खोसियो प्रिय सिन्दुर पोते रातो लगाउने चाहना। मेरो मुखबाट निस्किएका शब्दहरू पनि बिजायो तिमीलाई बाण जस्तो बनी। के गरौँ प्रिय तिम्रो माया यति धेरै थियो कि स्वर्ग पनि जान मन थिएन कि म एक्लो बनी। यदि अन्तिममा मेरो रुखो बोली नभएको भए कसरी मान्थ्यो तिम्रो मन तिमीलाई छोडी म गए। गुनासो छैन कसैप्रति लेखेको पुरा गरेर गए। रुवाई कति हँसाई कति आखिर म मरेर गए। हस् त, धन्यवाद।
धन्यवाद रेखा छेत्री। उहाँ सुदूर के अरे उहाँ गण्डकी प्रदेशको हुनुहुन्छ, उहाँको माइती यहाँ धनकुटाको बुहारी हुनुहुन्छ। उहाँले भन्दै हुनुहुन्थ्यो पहिलोपटक म यसरी माइकमा आएर बोलेको भन्दै हुनुहुन्थ्यो, त्यही पनि कविता राम्रो सिर्जनाहरू प्रस्तुत गरिदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो धेरैजनाले अहिले कार्यक्रमहरू हेरिरहनु भएको छ, प्रतिक्रिया पनि दिइरहनु भएको छ। हाम्रो साहित्यकार, सर्जक, गजलकार, मुक्तकार निर्मला कुमारले म कारणवश आज आउन पाइनँ, सम्झिरहेको छु भनेर लेख्नु भएको छ। पूर्ण गिरीले जय होस् हजुर भनेर लेख्नु भएको छ। धेरै साथीहरूले हेरिरहनु भएको छ। सबै सबैप्रति धन्यवाद र आभार व्यक्त गर्दै म अब जयदेवी पोखरेललाई निम्ति आउँछु। त्यस पछाडि हामी सन्देश बिहानीका मुक्तकहरू सुन्नेछौँ। अहिलेको पालो उहाँ चाहिँ अहिले जयदेवी पोखरेल हाँडीखर्क सामुदायिक वन उपभोक्ता समितिको अध्यक्ष हुनुहुन्छ। आज उहाँको वनमा आगो लागिरहेको छ, तैपनि उहाँले ती सबै कुरा छोडेर बिर्सिएर आज चियासँग कवितामा आइदिनु भएको छ। उहाँप्रति हार्दिक आभार व्यक्त गर्दै अबको पालो उहाँलाई म निम्ति आउँछु आफ्नो सिर्जना वाचनका लागि। हामी यो कार्यक्रमका लागि सुभाष मेडिकल एन्ड डायग्नोस्टिक सेन्टरले हामीलाई चियासँग कविता कार्यक्रममा सहयोग गरिरहेको छ। त्यसलाई पनि सुभाष मेडिकल एन्ड डायग्नोस्टिक सेन्टरलाई पनि हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हामी चियासँग कविता कार्यक्रम रेडियो धनकुटा एफएम 106.2 मेगाहर्जका साथै dhankuta.fm.com र नेपाली पात्रोबाट पनि यति बेला सुनिरहनु भएको छ, फेसबुक पेज मार्फत हेरिरहनु भएको छ। सम्पूर्ण साहित्यिक सर्जकहरूलाई म रेडियो धनकुटा एफएमको परिवारको तर्फबाट र चियासँग कविता परिवारको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै अबको पालो जयदेवी पोखरेलको, त्यस पछाडि हामी सन्देश बिहानीका सिर्जनाहरू सुन्नेछौँ।
धन्यवाद। म अघिल्ला कार्यक्रमहरूमा यहाँ उपस्थित हुन सकिनँ। मैले अघिल्लै यो कार्यक्रमको लागि भनेर एउटा कविता तयार गरेको थिएँ। म आफ्नो कविता त होइन तयार गरेको भनेको भन्नको लागि तयार गरेको है। भ्याइन्छ भने म दुइटै कविता भन्ने प्रयास गर्छु। यो पहिलो कविता चाहिँ मैले भर्खरै नयाँ वर्ष सुरु भएको हुनाले त्यसकै झिलमेल खाने हिसाबले एउटा कविता वाचन गर्न लागेकी थिएँ। म त्यसलाई वाचन गर्न चाहन्छु। कविताको शीर्षक छ क्यालेन्डर। यसको रचना गर्नुभएको छ कवयित्री चुनु घिमिरेले। पुरा वर्ष बाँचेर बिदा भएको भित्ताको क्यालेन्डर जाँदा जाँदै के सम्झिँदै जान्छ होला? क्यालेन्डर भित्रिएको दिन, उत्सुकता भरिएको मन, चञ्चल हात, बेफिकर आँखाले पत्र पत्र खोतल्छन्, जसरी खोतलिन्छन् नवदुलही विवाहको पहिलो दिन। सायद भित्र्याउने उत्सुक हुन्छन् भित्रिने भन्दा। थोरै डर हुन्छ भित्रिनेलाई, कस्तो घरको भित्तामा पुगेर टाँसिने हुँ? जुन भित्तामा टाँसिने त्यहाँ आत्मसम्मान पाइन्छ पाइन्न, खुसीका केही बुँद आफ्नो भागमा पर्छ पर्दैन। त्योभन्दा पनि ठुलो त्रास बोक्छ मनले, जुन घरमा भित्रिए त्यो घरमा समयको सूत्रभित्र मान्छे हिँडाउन सक्छु सक्दैन। कति अप्ठ्यारो छ सधैँ भित्तामा झुन्डिने क्यालेन्डरलाई पनि, जति अप्ठ्यारो छ नारीलाई जो जन्माउन जन्मिन्छन् र बचाउँछन् समय सृष्टि। घडी, पला, बार, गते र महिना हुँदै एक वर्ष बुढो हुन तयार हुन्छ क्यालेन्डर, जसरी चुपचाप बुढो हुन तयार हुन्छन् बा। के नै पाउन अभिलाषा राख्छन् र समयका साक्षीहरू। धेरै कुरा दिएर उक्लिन्छ क्यालेन्डर, पाउने आशामा उसले कर्म गरेको होइन, ऊ त बस जिम्मेवारी निभाइरहन्छ। तर हाम्रा लागि बुढो भएको क्यालेन्डरलाई वर्ष पुरा गरेर जाँदै गर्दा कसले सोध्छौँ, तिमीले मबाट के लिएर गयौ? फगत हामी लिन जानेका मान्छेले बा आमालाई चाहिएको बेला हात दिन नजाने झैँ क्यालेन्डरलाई माया दिन जानेन। यो मेरो पहिलो कविता। अब म अर्को एउटा लयबद्ध कविता। यो कविता चाहिँ मैले स्कुल ताका पढेको हुनाले मलाई पढिरहन मन लाग्छ, त्यही भएर यहाँ म सुनाउन चाहन्छु। कविताको शीर्षक छ नवयुवक, राष्ट्रकवि माधव घिमिरेले लेख्नुभएको। जुङ्गारेखी भर्खर बसी मुस्कुराइरहेको, को होला त्यो कुन लहरमा गीत गाइरहेको, त्यो हो हाम्रै तरुण वयको याद आइरहेको, डाकी नौला दिनहरू नयाँ गीत गाइरहेको। तिम्रा लामा सबल भुज छन् शैल बोक्लान् समान, छाती तिम्रो दृढतर छ त्यो वज्र लोक्ला समान, तिम्रै कन्धा उपर युगको भार राखिदिउँ कि, मागी तिम्रै हृदयमा पनि बैसमा फर्किउँ कि। डाँडा काँडा वनचौरमा घाम लागिरहेछ, लाखौँ लाखौँ सुख र दुःखमा लोक लागिरहेछ। यो बेला हे नबस खतरा खोज्नको ला गल्ती भयो, यहाँ लेख्नु हुँदैन रहेछ। हे तन्नेरी उठन आलस्य फाली, हे तन्नेरी उठन पृथ्वी तीन भित्ता उचाली। हेर्छन् छाया जब विपदका दूरमा गर्जिएर, छिप्छन् मान्छे जब घर घरै त्रासमा तर्सिएर। त्यो बेला हे युवक खतरा खोज्नका लागि निस्क, आँधी बेरीसित जुध तिमी कालका साथ जिस्क। अग्ला सिंहासनहरू हिले क्रूर अन्याय काँपे, सामन्तीका खडहर महा क्रान्तिका दूत नाचे। काला धब्बा रगतहरूका खुर्किए स्वार्थ हारे, गर्जी गर्जी जब युवकले ज्यानको आश मारे। सुङ्गा भाका कुसुम वनमा आज वैशाख उन्छिन्, छाया ढाली कन विरहमा आज आषाढ रुन्छिन्। बाली ज्योत्स्ना शरद जननी पर्सी पर्खिरहन्छिन्, एउटी बाला तन मन तिनी लाई अर्पिरहन्छिन्। यो छायामा प्रणय सुखमा गाउने छैन बेला, हेर्छन् हाम्रै मुखतिर पुछी आँसु चिसा परेला। यी हारेका हृदयहरूले उन्दछन् अश्रुहार, गर्छिन् फुस्रो शिशिर ऋतुमा मृत्यु हाम्रो पियार। हावा लागि शिशिर ऋतुका पात पात काँप्छन् पुराना, डाकी कोइली कुसुम वनमा बल्छ नौलो जमाना। नौला नौला लहरहरूमा हेर जिन्दगी हेर चढ्छ, हाँक्छन् लाखौँ युवकहरूले हेर संसार बढ्छ। यो छायामा जब युवतीले गीत केही गाउँदिनन्, यो बाटोमा जब युवकले प्रीत केही ल्याउँदैनन्। डाकी कोइली अनि वन बनै बोल्न छोड्ला बसन्त, निभ्लान् तारा ग्रहहरू त्यहीँ सृष्टिको हुन्छ अन्त्य। पहिलो झुल्का सरी हिमचुली देशको टाकुरामा, नौलो बान्की बलसरी नयाँ वीरको पाखुरामा। बोकी आऊ नव किरण बाण हे नौजवान, छोइदेऊ नवलहरले विश्वको त्राण प्राण। बोकी आऊ नवकिरणको बाण हे नौजवान, छोइदेऊ नवलहरले विश्वको त्राण प्राण। धन्यवाद।
धन्यवाद दयादेवी पोखरेलज्यू आफ्नो सृजना प्रस्तुतिका लागि। हामी चियासँग कविता कार्यक्रममा छौँ र हामी यो कार्यक्रम चाहिँ रेडियो धनकुटा एफएमबाट प्रत्यक्ष रूपमा प्रसारण पनि गरिरहेका छौँ। हाम्रो उद्देश्य भनेको नयाँ सर्जकहरूलाई सम्मान गर्नु, उहाँहरूलाई आफ्नो स्थान दिनु, उहाँहरूको प्रतिभालाई प्रस्फुटन गराउनु र पुराना सर्जकहरूलाई चाहिँ उहाँहरूका आफ्नो फेरि पनि थन्किएर रहेका पुराना सृजनाहरूलाई प्रस्तुत गराउनु पनि हो, उहाँहरूलाई फेरि चलायमान गराउनु पनि हो। हाम्रो उद्देश्य चाहिँ चियासँग कविता कार्यक्रमको। अब म निम्त्याउँछु सन्देश बिहानीलाई, त्यस पछाडि हामी रविचन्द्र अधिकारीका सृजनाहरू सुन्नेछौँ। अबको पालो सन्देश बिहानीलाई।
म साहित्यमा सन्देश बिहानी। मेरो आजभन्दा लगभग 15 वर्ष अगाडि सपनाका दुई यात्री भन्ने गजल सङ्ग्रह प्रकाशित भएको छ। विशेष गरी म गजलको क्षेत्रमा, मुक्तकको क्षेत्रमा कलम चलाउने गर्छु र सर्जकहरू धेरै हुनुहुन्छ, त्यसैले म गजलभन्दा पनि आज छोटो मुक्तकहरू, तिनवटा मुक्तकहरू वाचन गर्ने अनुमति चाहन्छु।
सबैलाई बाँडेर बचेको समय मेरो भाग पर्छ। सबैलाई बाँडेर बचेको समय मेरो भाग पर्छ। नजोडिने गरी चर्किएको समय मेरो भाग पर्छ। सबैलाई बाँडेर बचेको समय मेरो भाग पर्छ। नजोडिने गरी चर्किएको समय मेरो भाग पर्छ। निधार छामेर भनिदेऊ न भाग्य रेखा, निधार छामेर भनिदेऊ न भाग्य रेखा, बजारमा खर्चेर बचेको समय मेरो भाग पर्छ। सबैलाई बाँडेर बचेको समय मेरो भाग पर्छ। नजोडिने गरी चर्किएको समय मेरो भाग पर्छ। निधार छामेर भनिदेऊ न भाग्य रेखा, बजारमा खर्चेर बचेको समय मेरो भाग पर्छ। अर्को मुक्तक छ। आगो झोस्ने साथी होस्, आगो झोस्ने साथी होस्, हैसियतमा अलि माथि होस्। आगो झोस्ने साथी होस्, हैसियतमा अलि माथि होस्। धुवा भएर सकिन्छ लीला, धुवा भएर सकिन्छ लीला, त्यही माथि विश्वासघाती होस्। आगो झोस्ने साथी होस्, हैसियतमा अलि माथि होस्। मेरो तेस्रो मुक्तक छ। दुई किनारा वारिपारी गर्छु भन्छे उसले, दुई किनारा वारिपारी गर्छु भन्छे उसले, बसाई भोलि तिम्रो घरमा सर्छु भन्छे उसले। दुई किनारा वारिपारी गर्छु भन्छे उसले, बसाई भोलि तिम्रो घरमा सर्छु भन्छे उसले। परलोकको यात्रा गर्न सिँगारिएपछि, परलोकको यात्रा गर्न सिँगारिएपछि, बाँच्दिन भो छोडी गए मर्छु भन्छे उसले। दुई किनारा वारिपारी गर्छु भन्छे उसले, बसाई भोलि तिम्रो घरमा सर्छु भन्छे उसले। परलोकको यात्रा गर्न सिँगारिएपछि, बाँच्दिन भो छोडी गए मर्छु भन्छे उसले। धन्यवाद।
धन्यवाद सन्देश बिहानीज्यू। उहाँले आफ्ना गजल र मुक्तक वाचन गर्नुभयो। उहाँ चाहिँ ज्योतिष पनि, ज्योतिष अङ्क वास्तु हेर्नुहुन्छ। उहाँले अङ्कको आधारमा हामीले प्रयोग गर्ने मोबाइल नम्बर र हामीले दिएको नम्बरको आधारमा हाम्रो भविष्यवाणी उहाँले गर्नुहुन्छ। उहाँले मदन चोकमा, त्रिवेणी चोकमा उहाँले एउटा सेन्टर पनि खोल्नु भएको छ। मैले सेन्टरको नाम चाहिँ बिर्सेँ, त्यसको लागि क्षमा चाहन्छु। रेडियो धनकुटा एफएमको सञ्चालक समितिको सदस्य पनि हुनुहुन्छ। अब म निम्ति आउँछु रमेश चन्द्र अधिकारीलाई। त्यस पछाडि हामी भूषण श्रेष्ठका गीतहरू सुन्नेछौँ, गजलहरू सुन्नेछौँ। भूषण श्रेष्ठ यस पछाडि। अहिले चाहिँ रमेश चन्द्र अधिकारी पत्रकार हुनुहुन्छ, नेपाल पत्रकार महासङ्घ धनकुटा शाखाको सल्लाहकार हुनुहुन्छ, कान्तिपुर दैनिकमा कार्यरत पनि हुनुहुन्छ। अबको पालो रमेश चन्द्र अधिकारी।
धन्यवाद छ गोपालजी। सबैलाई एकमुष्ट रूपमा म नमन गर्छु, अभिवादन छ सबैलाई। सन्देश बिहानीजीको मिठो मुक्तक सुनियो। मेरो अहिले वाचन गर्न लागेको कविता पनि बिहानसँगै जोडिएको छ। मैले बिचमा चाहिँ दुईटा श्रृङ्खला चाहिँ मैले एकदमै मिस गरेँ, मैले बिचमा छुट्यो, भरिसके रहौँ भन्ने लाग्छ, तर छुटेको छ मेरो बिचमा। अघिल्लो योभन्दा जस्ट अघिल्लो हप्ताको श्रृङ्खला चाहिँ यो कोशी प्रदेश स्तरीय एउटा साहित्यिक कार्यक्रम थियो उदयपुरमा, त्यहाँ जाँदा छुट्यो। त्योभन्दा अगाडि चाहिँ रिपोर्टिङको क्रममा बाहिर जाँदाखेरि छुट्यो। आज यो साल चाहिँ मेरो पहिलो चाहिँ उपस्थिति भएको छ। त्यसैले पनि मैले यो भूमिका किन बाँधेँ भने एउटा बिहानलाई मैले बिम्ब बनाएको छु। कविताको शीर्षक छ प्रतीक्षित बिहान। धेरै भयो क्षितिजको दैलो उघार्दै मुस्कुराएको लाली हेर्न साँचेका मनोकांक्षा अधुरै छ। गह्रौँ भारीले थिचेपछि सकि नसकी घिस्रिँदै गरेको मिरमिरे शीतल चौतारीमा थकाइ मार्न लडखडाइ रहेछ। निष्पष्ट अँधेरो छिचोल्न कयौं पटक ऐठन बेहोरेको छ समयले। कपट पासाका तगारो उघारेर घुर्मैलो पाइला उक्लदै सुनौलो क्षितिजमा अवतरण गर्न धेरै भयो लम्किरहेछ समय। उषासँगै अधरपानमा मुस्कुराएर चिहाउने हर प्रयास बाक्ला बारुदे धुवाले छेक्ने गर्छ। उषासँगै अधरपानमा मुस्कुराएर चिहाउने हर प्रयास बाक्ला बारुदे धुवाले छेक्ने गर्छ, कलुषित हातले न्याक्ने गर्छ। रात जन्माउनेहरू बिहानीको भ्रूण यसरी नै तुहाइरहेछन्। प्रतीक्षित आँखा अझै थाकेका छैनन्। अँध्यारोमा उभिने सपनामा उज्यालो देख्ने गर्छन्। मात्र एउटा प्रश्न सोध्ने गर्छ समय, मात्र एउटा प्रश्न सोध्ने गर्छ समय, खै कति पखौँ म एउटा सुनौलो बिहानीको आगमनलाई। धन्यवाद। 2069 कार्तिक 21 गते मङ्गलबार चाहिँ यो कविता रहेछ, अलिकति पुरानै भयो। धन्यवाद।
धन्यवाद रमेश चन्द्र अधिकारीज्यू। हामी आज धेरैवटा कार्यक्रम छन् धनकुटामा, विभिन्न कार्यक्रम छ। धनकुटाको टुडेखेलमा भलिबल उत्सव पनि भइरहेको छ र अन्य किसिमका कार्यक्रम पनि भइरहेको छ। त्यो कारणले गर्दा पनि आज हामीले अलिक कार्यक्रम छिटो सक्नुपर्ने अवस्था छ। अब म निम्ति आउँछु भूषण श्रेष्ठलाई, त्यस पछाडि हामी घनश्याम बरालका सिर्जनाहरू हामी सुन्नेछौँ। भूषण श्रेष्ठ उहाँले गीत र गजलहरू राम्रोसँग लेख्नुहुन्छ।
हेलो हेलो। फलिरहन् फुलिरहन् सबैको मनमा राष्ट्रियताको उज्जवल कामना, फलिरहन् फुलिरहन् सबैको मनमा राष्ट्रियताको उज्जवल कामना, स्वच्छ शान्त सुन्दर रहन् सारा नेपालीको निश्चल भावना। नयाँ वर्ष 2082 सालको पावन उपलक्ष्यमा सबैलाई मेरो हार्दिक मङ्गलमय शुभकामना। सबैलाई मुष्ट नमस्कार। आज योभन्दा कति दुईटा अङ्क अगाडिको अङ्क आउन भ्याइन। यो मेरो नयाँ वर्षको पहिलो कार्यक्रम भएकोले सबैलाई म नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। यहाँहरूका दिनहरू पनि सृजनशील भएर बितुन्, यही नै मेरो अजस्र कामना छ। यसै सिलसिलामा म आज एउटा गजल लिएर आएको छु, एउटा गजल सुनाउँछु र मेरा गजलका शेरहरू यस प्रकारका छन्। तिमीले जलायौ र म जल्दै गएँ, तिमीले जलायौ र म जल्दै गएँ, खरानी भइन्जेल म बल्दै गएँ। तिमीले जलायौ र जल्दै गएँ, खरानी भइन्जेल म बल्दै गएँ। बोकेर मनमा कयौँ मनको भारी, बोकेर मनमा कयौँ मनको भारी, चुपचाप चुपचाप म गल्दै गएँ। तिमीले जलायौ र म जल्दै गएँ, खरानी भइन्जेल म बल्दै गएँ। आँसुको टाटो बोकेर दिलमा, आँसुको टाटो बोकेर दिलमा, आफैले आफैलाई म छल्दै गएँ। तिमीले जलायौ र म जल्दै गएँ, खरानी भइन्जेल म बल्दै गएँ। जिन्दगीभरि बोकेर आशा, जिन्दगीभरि बोकेर आशा, निराशाको बोटमा म फल्दै गएँ। तिमीले जलायौ र म जल्दै गएँ, खरानी भइन्जेल म बल्दै गएँ। बगरमै ढलेको थियो मेरो सास, बगरमै ढलेको थियो मेरो सास, र त तडपी तडपी म चल्दै गएँ। तिमीले जलायौ र म जल्दै गएँ, खरानी भइन्जेल म बल्दै गएँ। न छ कोही आफ्नो न बिरानो भन्दै, न छ कोही आफ्नो न बिरानो भन्दै, एक्लासको चितामा म ढल्दै गएँ। तिमीले जलायौ र म जल्दै गएँ, खरानी भइन्जेल म बल्दै गएँ। यस्तै रहेछ जिन्दगी भनेर आखिर, यस्तै रहेछ जिन्दगी भनेर आखिर, श्मशानकै खरानी म दल्दै गएँ। यस्तै रहेछ जिन्दगी भनेर आखिर, श्मशानकै खरानी म दल्दै गएँ। तिमीले जलायौ र म जल्दै गएँ, खरानी भइन्जेल म बल्दै गएँ। जाँदा जाँदै एउटा मुक्तक छ। यस्तो पाराले त कसैले पनि गन्दैन, यस्तो पाराले त कसैले पनि गन्दैन, तिम्रो कुराले मात्रै बाँझो खेतबारी खन्दैन। यस्तो पाराले त कसैले पनि गन्दैन, तिम्रो कुराले मात्रै बाँझो खेतबारी खन्दैन। कति ढाँट्छौ ढाँट छल कुर्सीमा बसुन्जेल, कति ढाँट्छौ ढाँट छल कुर्सीमा बसुन्जेल, सम्झिराख उखान टुक्काले मात्र देश बन्दैन, सम्झिराख उखान टुक्काले मात्र देश बन्दैन। धन्यवाद।
धन्यवाद भूषण श्रेष्ठज्यू। उहाँले आफ्नो सृजना मार्फत साह्रै राम्रो गजल पनि वाचन गरिदिनु भयो र मुक्त पनि वाचन गरिदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद। अबको पालो घनश्याम बराल औलाले, उहाँले हामीलाई सुरुदेखि नै निरन्तर रूपमा आफ्ना सिर्जनाहरू प्रस्तुत गरिरहनु भएको छ, हामीलाई हौसला प्रदान गरिरहनु भएको छ। उहाँ अबको पालो घनश्याम बराल औलाली।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। उपस्थित सम्पूर्ण साहित्यिक मनहरूमा म मेरो तर्फबाट हार्दिक नमन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार। सल्किन्छ आगो जब पात पात, सिद्धिन्छ पन्छी पशुको जमात, वृक्षादि काटेपछि खात खात, सिद्धिन्छ मान्छे अनि धरतीबाट। धन्यवाद। मेरो कविता आमा शीर्षकमा कविता छ, यो छन्दमा छ र यही हप्ता माता तीर्थ औँसी थियो। मैले हरेक माता तीर्थमा एउटा आमाको निमित्त कविता लेख्ने गरेको छु। त्यही कविता आज म यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। आमा, आमा मेरी जगत जननी, जिन्दगी की सितारा, आमा मेरी सहज प्रतिभा, भावना की सहारा, हुर्के तिम्रै बदन सहसा चुस्न पाएर साथ, तिम्रा प्यारा कर कुसुमको स्पर्शमा झुल्छ माथ। तिम्रो रातो रगत बहने हेर यो देहभित्र, तिम्रै बाणी छ मसँग र यो पार्छ हरदम पवित्र। ऊर्जा केही शिथिल बनियो छैन तिम्रो सहारा, सम्झी एक्लै मन मन सधैँ गर्दछु है पुकार। फोटो हेर्दै घरिघरि यहाँ कल्पदा भई उराठ, छैनौ आमा कससँग गरौँ जिन्दगीको फिराद। गोत्ली कोठा बीच प्रणयले अश्रुधारा बहाई, छुट्नै पर्ने किन रिस गर्यो दैवले हामीलाई। आमा कस्तो छ त भनिदिनुहोस् स्वर्गको त्यो बसाई, आमा आफ्नै घर छ कि त्यहाँ रम्नुभयो के तपाईँ। हामी आएपछि अब त्यता हुन्छ कि हुन्न भेट, पक्कै हामी मिलन गर्ने हुन्छ होला अठोट। आमा क्यारौँ हजुर कन त्यो कालले झम्टिहाल्यो, घेरा तोडी सकल जनको अन्त्यमा फुत्किहाल्यो। हिँड्छन् भेट्नै सहज जननी हेर्दछु झ्यालबाट, आमा यस्तो दिन पनि रह्यो जिन्दगी भोराठ। सपना देख्दा हजुरसँगमा हाँस्दछु है रमाई, प्यारो गर्दै पुलकित हुने देह यो सुमसुम्याई। बिउजी हेर्दा सबतिर कतै छैन त्यो दिव्य रूप, कल्पी आफ्नै विरह बसमा सम्झँदै बस्छु खुब। कल्पी आफ्नै विरह बसमा सम्झँदै बस्छु खुब। धन्यवाद।
धन्यवाद घनश्याम बराल औलालीज्यू। अब हामी अन्तिम चरणमा आइसकेका छौँ। फेरि अन्तिममा हाम्रो राजेश्वर बहादुर श्रेष्ठ नेपाल पत्रकार महासङ्घ धनकुटाको अध्यक्ष हुनुहुन्छ, पूर्व अध्यक्ष हुनुहुन्छ, यहाँ सल्लाहकार हुनुहुन्छ। मैले सल्लाहकार भनेको अलिक अन्यथा भएछ, क्षमा चाहन्छु। उहाँलाई म अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दै अब म निम्त्याउँछु ध्रुव एलेक्स। उहाँ बहुमुखी प्रतिभाको धनी पनि हुनुहुन्छ, राम्रो नाटक अभिनय गर्नुहुन्छ, लेख्नुहुन्छ र गजल र मुक्तकहरू पनि वाचन गर्नुहुन्छ। उहाँ आज चियासँग कविता कार्यक्रममा सहभागी बन्नको लागि पाखरीबासबाट आइपुग्नु भएको छ। उहाँलाई म हार्दिक स्वागत गर्दै अबको पालो ध्रुव एलेक्सलाई म निम्त्याउन चाहन्छु।
सबैमा नमस्कार। म ध्रुव एलेक्स, पाखरीबास कला साहित्य समाजको सचिव भएर लामो समयदेखि साहित्यिक गतिविधिमा सक्रिय छु। पेसाको हिसाबले शिक्षक छु। तपाईँहरूमा आज एउटा कविता सुनाउन चाहन्छु। मेरो कविताको शीर्षक छ, यो संसारका सबैभन्दा खतरनाक हुन् आइमाईहरू। हेलो, यो कविता भन्दा चाहिँ प्लिज गफ नगरिदिनु होला है।
अलिकति सुनसान शान्त भयो भने त राम्रो हुन्छ। मेरो कविताको शीर्षक यो संसारका सबैभन्दा खतरनाक हुन् आइमाईहरू। कम्मरको छेउमा सियो छिराएर टालिएको पाठेघर उधारिन सक्छन् र जन्माइदिन सक्छन् योनि घरबाट पृथ्वी जस्तै अनुहार भएका आइमाईहरू, जो सदा रकेटहरूभन्दा छिटो दौडिएर आइदिन्छन् छोरा मान्छेहरूको गिदीमा र भुटिदिन्छन् दिमागका नर्भ्सहरू अनि बनाइदिन्छन् बौला जस्तो। उनीहरू उत्तानो परेर माथि थु गरेर थुके भने जुनतारा जन्माइदिन सक्छन्, घोप्टो परेर पिसाब फेरे भने महासागरका मूलहरू फुटाइदिन सक्छन्। यति खतरनाक कि उनीहरू मान्छे जन्माइदिन्छन्, यति खतरनाक कि उनीहरू मान्छे जन्माइदिन्छन्। कसले जन्माउँछ अर्को? ओठमा गुलाब च्यापेर काँडाहरूको वीर्यले धरती बनाइदिन्छन् मंगल ग्रहहरूलाई। उनीहरूका नङ्ग्राका नङपालिसले प्रभावित भएर सिंहहरू उनीहरूलाई जंगलका रानी ठान्छन्। उनीहरूका आँखाका नानीमा देखिएको ऐनामा हेरेर माछा पुच्छ्रेहरू मेकअप गर्छन्। आफूलाई हेर्न आफूभन्दा रङ्गीन इन्द्रेणीहरू ठानेर उनीहरूलाई उग्रिएको दिनमा डाँडा काँडाभरि राखेर अन्तरिक्षबाट केटाहरू जिस्क्याउँछन्। त्यसो गर्दा उनीहरू लुङ्गी उचालेर आत्तिन्छन्। सुनसान रातका आँखी झ्यालहरूबाट स्खलित भएपछि उनीहरू हावामा उनिएर पर्वतमालाहरूमा रत्यौली खेल्दै चोटहरूको भुमरीबाट जुरुक्क उठेर टाउको शल्यक्रिया गरे पश्चात बिहोसी प्रेमीहरूको बिहोस बनाउने चिठी पढेपछि उनीहरू हुलाक पड्काइदिन्छन्। तर युद्धभूमिमा छोरा नमरुन् भनेर दुश्मनलाई ताकेको गोली भरिएको बन्दुक पड्काउने मुस्कुराहटले गोली ओस्याइदिन्छन्। त्यस्ता हुन्छन् उनीहरू। हो, यो संसारमा आविष्कार गर्नेहरू खतरनाक हुन्। स्तनहरू गोजीमा पोको पारेर उत्तेजनासँग डिभोर्स गरी हड्डीहरूको बजारमा मुखुन्डो ओढेर सत्ययुग पल्टाएर कलियुगमा बाँच्ने उनीहरू नै हुन्। उनीहरू सुरुङ छेडेर प्रेम गर्छन्, मौका परे पैतालाले कुल्चेर पाताल भसाउँछन्। यस जुगमा सबैलाई बचाउने तिनै खतरनाकहरू हुन्, नत्र सबै विद्रोह हुने थियो, विखण्डन हुने थियो, ध्वस्त हुने थियो। त्यसैले भनेको मान्छे जन्माउनेहरू भन्दा खतरनाक अरू केही छ र? अरू कोही हुन्छ र? धन्यवाद।
धन्यवाद। साहित्यकार बहुमुखी प्रतिभाका धनी ध्रुव एलेक्स, उहाँलाई आफ्नो सिर्जना प्रस्तुतिको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी कार्यक्रमको बिचमा र तकरमा छौँ, हामीले सिर्जनाहरू प्रस्तुत गरिसकेका छौँ र अबको क्रममा यो कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य सहित एउटा सिर्जनाहरू पनि प्रस्तुत गरिदिनु हुन म नेपाल पत्रकार महासङ्घ धनकुटाका अध्यक्ष विदुर खवासलाई म निम्ता गर्न चाहन्छु। उहाँ चाहिँ अहिले पछिल्लो चरणमा निकै राम्रा राम्रा सिर्जनाहरू प्रस्तुत गर्न थाल्नु भएको छ। अबको पालो विदुर खवासलाई, नेपाल पत्रकार महासङ्घ धनकुटाका अध्यक्ष।
धन्यवाद कार्यक्रम सञ्चालक गोपाल दाई, कार्यक्रमका सम्पूर्ण आदरणीय अतिथिज्यूहरू, आदरणीय सर्जक, अग्रज व्यक्तित्वहरू, यहाँहरू सबैलाई म नेपाल पत्रकार महासंघ धनकुटा शाखाको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र यो साहित्यिक कार्यक्रम जो चियासँग कविता कार्यक्रम छ, यसको अझ व्यापक तरिकाको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हुन त साहित्य र पत्रकारिता हेर्दाखेरि अलग धार जस्तो देखिन्छन्, तर जसरी देखिए तापनि दुवै समाजलाई परिवर्तन गर्ने, समाजको लाई प्रगतिशीलतातर्फ उजागर गर्ने एउटा शक्तिशाली माध्यम हुन् भन्ने चाहिँ मैले ठानेको छु। कविता भन्नाले भावना दिने एउटा अभिव्यक्ति हो। भावनाको हामी अभिव्यक्ति दिन्छौँ र पत्रकारिताले एउटा तथ्यको अभिव्यक्ति दिन्छ। आजको जमानामा यथार्थ र भावनाको अभिव्यक्ति अथवा भावनाको आयामले, सम्मिश्रणले हामीलाई एउटा न्यायपूर्ण तरिकाले, एउटा सृजनात्मक तरिकाले अगाडि बढाउन सक्छ। त्यसैले यो दुवै माध्यम एउटा समाजको लागि एउटा महत्त्वपूर्ण माध्यमको रूपमा हो र एउटा सामाजिक लाई समाजलाई रूपान्तरण गर्नको लागि एउटा शक्तिशाली माध्यम हुन् यी दुइटै जस्तो मलाई लाग्छ। यसैले हामी पत्रकारहरू जहिले पनि यस्ता सबै खाले कार्यक्रमहरू, साहित्यिक कार्यक्रमहरूलाई हामी विशेष महत्त्व दिएरै अगाडि बढिरहेका छौँ। विगतदेखि नै आजसम्म धनकुटामा जति पनि साहित्यिक कार्यक्रमहरू हुन्छन् हामीले महत्त्वपूर्णका साथ, महत्त्वको साथ नै हेरिरहेका छौँ। यो म तपाईँहरू सम्पूर्ण महानुभावहरूलाई आग्रह पनि गर्छु, यो भन्न पनि चाहन्छु। नेपाल पत्रकार महासंघ धनकुटा शाखाले जहिले पनि यस्ता खाले कार्यक्रमहरूलाई प्रवर्धन गर्नको लागि, सहयोग गर्नको लागि कहिले पनि हिचकिचाहट गरेको छैन। त्यसैले आगामी दिनहरूमा पनि यो कार्यक्रमको म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँका यहाँ अग्रज साहित्यकारहरूदेखि लिएर भर्खरै उदयमान साहित्यकारहरू पनि हुनुहुन्छ। यो पुरानो पुस्ता अनि बिचको पुस्ता र नयाँ पुस्तालाई साहित्यमा जोड्ने एउटा प्लेटफर्मको रूपमा पनि यो चियासँग कविता भन्ने कार्यक्रमले एउटा त्यो बनाएको छ, आधार स्तम्भ बनाएको छ जस्तो मलाई लाग्छ। त्यसैले पनि म यो कार्यक्रमको अझ व्यापक सफलताको शुभकामना दिँदै एउटा सिर्जना भन्नुभएको छ, म सिर्जना पनि प्रस्तुत गर्छु। मेरो त अस्ति पनि प्रस्तुत गरेँ होइन, गाउँको चाहिँ एकदमै माया लाग्छ। गाउँबाट अलिक टाढा, आफू जन्मेको ठाउँभन्दा अलिक टाढा आइयो, त्यसैले पनि मलाई गाउँको विषयमा, आफ्नो बाल्यकालको बितेको विषयमा एउटा मैले सिर्जना गरेको छु। अब यो हुन त हामी पत्रकारहरू भित्र पनि एउटा साहित्य हुन्छ, साहित्यकार बन्न सक्छौँ है भन्ने एउटा उदाहरण पनि प्रस्तुत गर्न रमेश दाईहरूलाई पनि भइहाल्नु भएको छ उदाहरणको लागि होइन। सबैजना हामी पत्रकार मात्रै होइन, समाचार मात्रै लेख्दैनौँ, साहित्यमा पनि हामी अब्बल हुन सक्छौँ भन्ने हामीलाई लागेको छ। त्यसैले पनि मैले जानी नजानी भए पनि लेखेको छु। र मेरो कविताको शीर्षक छ गाउँको सम्झना अथवा गाउँको माया, जे राखिदिए पनि भयो। बाल्यकाल बितेको त्यो गाउँ, बाल्यकाल बितेको त्यो गाउँ जहाँ हरेक पाइलामा सुनिन्थ्यो हाम्रो हाँसो। आज उही बाटोहरू सुनसान छन्, कुहिरोले ढाकेको जस्तो एकान्त छन्। सिमलको रुखमुनि टोलाउँदै गरेका ती दिन, अलिकति मिठास, अलिकति छटपटी, घाम लाग्दा पाखामा रमाएका हामी, बादल लाग्दा ओत खोज्ने रमाइला ती घडी। घाँस दाउरा गर्नु त हाम्रो बाध्यता मात्रै थिएन, काम पनि थिएन, त्यो त हाम्रो एउटा मिलनको बहाना मात्रै थियो। भालु देखेको नाटक गर्दै डराउनु, बाघ देखेको नाटक गर्दै डराउनु, अनि फेरि हाँस्दै एक अर्कामा समाउनु। सम्झेदाले एकछिन गरिहाल्नु कि होइन, समाउनु। कति रमाइला थिए ती दिन। ओह्रालो बाटो उकालोमा ती परका झरना, कति मिठा थिए ती स्वाभाविक कथा। जंगलको भाले बाँदर जस्तै उफ्रिनु, बाँसको झ्याङमा कराएका रुपीहरूको अथवा चराहरूको चराङ चुरुङ सुन्नु र भित्तामा टाँसिएका बाल्य स्मृतिका चिन्हहरूमा रमाउनु। आज ती साथीहरू छैनन्। कुन देश कुन नगर पुग्यौँ हामी, कोही विदेशमा होलान्, कोही सहरको भिडमा, तर मनको कुनामा उही स्वर्गभन्दा नि प्यारो जन्मभूमि छ। हाम्रो नाममा लेखिएका थिए ढुङ्गा र स्कुल जाँदा बाँसका ती बाँसहरूमा सायद समयले मेटायो होला, तर मनमा अझै ताजा छ। गाउँको हावा अझै चिनिन्छ। आँखा चिम्लिएर सुन्दा, आँखा चिम्लिएर सम्झँदा कोही बालकपन फर्किन्छ। कहिले नबिर्सिने ती बाँसुरीका धुन, हाम्रो आफ्नो भाषा बोली टुन टुन कति सस्तो थियो हगि त्यति बेला खुसी। आज लाखौं कमाउँदा पनि मन सधैँ छ बेखुसी। फर्कन मन लाग्छ अनि थाहा हुन्छ समय फर्कँदैन, तर यादहरू कहिले मर्ने छैनन्, तर यादहरू कहिले मर्ने छैनन्। धन्यवाद।
धन्यवाद नेपाल पत्रकार महासङ्घ धनकुटाका अध्यक्ष विदुर खवासज्यूलाई। हामी कार्यक्रमको अब बिट मार्ने तयारीमा छौँ। हामी चियासँग कविता कार्यक्रमको 12औं श्रृङ्खलासम्म आइपुग्दा हामीलाई धेरै कविहरूले, धेरै सर्जकहरूले हामीलाई साथ दिनुभएको छ। हामीलाई धेरैले हेरेर प्रतिक्रिया पनि दिनुभएको छ। उहाँहरूलाई, सम्पूर्ण सर्जकहरूलाई र साहित्यिक मनहरूलाई हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रम बिट मार्ने अनुमति चाहन्छु। चियासँग कविता कार्यक्रमका लागि सहयोग गर्ने हाम्रो सुभाष मेडिकल एन्ड डायग्नोस्टिक सेन्टरलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ बिट मार्न चाहन्छु र फेरि हाम्रो भेट अर्को 13औं श्रृङ्खलामा हुनेछ। तबसम्मका लागि धनकुटा एफएमका सम्पूर्ण टिमहरू सहित म पनि बिदा चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।